छठ पर्वको मुख्य दिन आज काठमाडौँको 8 स्थानमा छठ पर्व मनाइँदै। सरकारका काम प्रभावकारी बनाउन कांग्रेस एमाले बनाए संयन्त्र। प्रधानमन्त्री ओलीको स्वास्थ्य सुधारोन्मुख, रिपोर्टहरू सामान्य। कोशीका मन्त्री अधिकारीद्वारा राजीनामा, प्रधानमन्त्री ओली चीन जाने निश्चित, परराष्ट्रले थाल्यो तयारी। इजरायलको राजदूतमा धनप्रसाद पण्डित नियुक्त, नेपालमा डेंगू संक्रमण घट्दै। ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित, राष्ट्रपति पौडेलद्वारा ट्रम्पलाई बधाई। स्पेनमा बाढीका कारण 217 जनाको मृत्यु। महिला अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालको विजयी सुरुवात। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 22 गते बिहिबार, कार्तिक शुक्ल षष्ठी तिथि, आज छठ पर्व। इस्वी सम्वत सन् 2024 नोभेम्बर 7 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको समाचार बुलेटिन सुरु गरौँ छठ पर्वको मुख्य दिन आजको प्रसङ्गबाट। मिथिलाञ्चल सहित मधेसमा मनाइने 4 दिने छठ पर्वको मुख्य दिन आज रहेको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व कार्तिक 19 गतेदेखि तराईको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलभरि धुमधामका साथ सुरु भएको हो। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन व्रतालुहरूले नहाखा अर्थात् नुहाएर खाने गर्दछन्। व्रतालुले पहिलो दिन जिउ जोख्याउने काम गर्दछन्। दोस्रो दिन खर्ना मनाइनेछ। खर्नाको दिन व्रतालुहरूले दिनभरि उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्ने गर्दछन् र राति अरबा अरबाइन खानेकुरा खाने चलन रहेको छ। षष्ठीका दिन अर्थात् बिहिबार साँझ गहुँ र चामल ओखल जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री ठकुवा, भुसुवा, खजुरिया, पेरुकिया जस्ता पकवान र विभिन्न फलफूल तथा मुला, गाजर, बेसारको गाउरो, बोगटी, झ्यामिरी, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरुवा, सरवा, ढाकन, माटोको हात्ती ठूलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाइएको छठ घाटसम्म पुग्दछन्। षष्ठीका दिन व्रतालुहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा बसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठा र सिन्दूर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालै पालो गरी अस्ताञ्चलगामी सूर्यलाई अर्घ अर्पण गर्ने गर्दछन्। महाभारतका अनुसार द्रौपदी सहित पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। उक्त समयमा पाण्डव मिथिलाको किराँत राजाका क्षेत्रमा बास बसेको उल्लेख रहेको छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। काठमाडौँको 8 स्थानमा आज छठ पर्व मनाइँदैछ। काठमाडौँ महानगरपालिका अनुसार गौरीघाट, कोटेश्वर, दोभान, कमलपोखरी, वंशीघाट, बालाजु, बाइसधारा, दौखेल खोला, कुमारी क्लब र भुवनेश्वरी मन्दिरमा छठ पर्व मनाइन लागि हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सबै आस्था र संस्कारहरूलाई सम्मान प्रकट गर्दै महानगरले काठमाडौँको 8 स्थानमा छठ व्यवस्थापनका लागि काम गर्दै आएको बताएका छन्। महानगरपालिकाले उल्लेखित स्थानमा छठ पर्व मनाउनका लागि पोखरी सरसफाई, पोखरी वरिपरि रङरोगन र छठ पर्व स्थल व्यवस्थापनको कामलाई द्रुतता दिएको उनले बताए। यस वर्षको छठको मुख्य दिन आज बिहिबार परेको छ। सरकारका काम प्रभावकारी बनाउन नेपाली कांग्रेस र नेकपा एमाले संयन्त्र बनाएका छन्। संयन्त्रमा दुवै दलका पदाधिकारी सहितका नेताहरू रहेका छन्। संघ, प्रदेश र स्थानीय तहसम्मै संयन्त्र बनाएर सबै तहका सरकार प्रभावकारी बनाउने कांग्रेस एमाले बीच समझदारी अनुसार संघीय सरकारका कामलाई थप प्रभावकारी बनाउन समन्वय संयन्त्र बनाइएको नेताहरूको भनाइ छ। संयन्त्रमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य रमेश लेखक र केन्द्रीय सदस्य समेत रहेकी परराष्ट्र मन्त्री आशु राणा देउवा रहेका छन्। संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु रिमाल रहेका छन्। कांग्रेसका एक पदाधिकारीले दिएको जानकारी अनुसार यो संयन्त्रले दुईवटा अनौपचारिक बैठक समेत गरिसकेको छ। दुवै दलको प्रतिनिधित्व रहेको संयन्त्र बनाइएको छ। दुईवटा बैठक बालुवाटारमै भइसक्यो, यसलाई औपचारिकता दिन भने बाँकी छ, ती नेताले भने। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि कांग्रेस एमाले सरकारका कामकाज प्रभावकारी बनाउन संयन्त्र बनाइएको बताए। उनका अनुसार देश र जिल्ला तहमा पनि संयन्त्र गठन हुनेछ। प्रदेश र जिल्ला तहमा पनि 3-3 सदस्यीय संयन्त्र बनाउने तयारी छ, उनले भने। गत असार 17 गते भएको 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। ओली 2 वर्ष र कांग्रेस सभापति देउवा चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष प्रधानमन्त्री बन्ने सहमति कांग्रेस र एमाले बीच भएको छ। कांग्रेस र एमाले नेतृत्वमा संघदेखि प्रदेश सरकार गठन भएका छन्। संघीय र प्रदेश सरकारका कामकाजलाई प्रभावकारी र जनअपेक्षा अनुसार सञ्चालन गर्न संयन्त्रले काम गर्ने नेताहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा संलग्न चिकित्सकका अनुसार स्वास्थ्य परीक्षणका सबै रिपोर्टहरू सामान्य रहेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीलाई ज्वरो आएपछि मंगलबार नियमित भेटघाट कार्यक्रम स्थगित गरिएको थियो। प्रधानमन्त्री ओली अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आराम गरिरहेको बताइएको छ। पोखरा महानगरपालिकामा कर्मचारी नियुक्तिको चर्को चलखेल बाहिरिएको छ। केही समय यता पोखरा महानगरपालिका कर्मचारीहरूको विषयलाई लिएर चर्चामा छ। कार्तिक 15 गतेको कार्यपालिका बैठकले करारका कर्मचारीको सेवा अवधि नथप्ने निर्णय गरेको थियो। उक्त निर्णय भएको बैठकलाई नेकपा एमाले अस्वीकार गर्यो, तर निर्णय बाहिरिएपछि विज्ञप्तिबाट विरोध जनायो। पोखरा महानगरले गत फागुनमा आन्तरिक प्रतिस्पर्धाबाट 129 जना कर्मचारीलाई विभिन्न पदमा नियुक्त गरेको थियो। उक्त नियुक्ति कानून सम्मत नभएको भन्दै प्रदेश लोकसेवा आयोगले सबै नियुक्ति बदर गरिदिएको छ। महानगरपालिकाले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाको संयोजकत्वमा पदपूर्ति समिति गठन गरेर करारका कर्मचारीलाई स्थायी नियुक्ति दिने प्रक्रिया अगाडि बढाएको थियो। गत फागुनमा उक्त समितिले 129 जना कर्मचारी नै नियुक्ति गर्यो। यसपछि नै महानगरका तत्कालीन प्रमुख थापाको सरुवा भयो। हाल उनी तनहुँको प्रमुख प्रशासकीय अधिकृत रहेका छन्। उनी नेतृत्वको समितिले स्थायी नियुक्ति गरेका सबै कर्मचारीको नियुक्ति प्रक्रिया लोकसेवा आयोगको बैठकले रद्द गरेको हो। पोखरा महानगरपालिकामा 2064 यता कार्यरत 19 जना कर्मचारीलाई स्थायी नियुक्त गर्न भनेर अदालतले आदेश दिएको थियो। तर थापा नेतृत्वको समितिले थप 110 जनालाई सोही प्रक्रियामा सामेल गराएर नियुक्ति दियो। आदेशभन्दा झण्डै 7 गुणा बढी कर्मचारी स्थायी भएपछि नियुक्ति प्रक्रियामा चलखेल चलेको हल्ला समेत चलेको थियो। कतिसम्म भने नियुक्ति पत्रमा नै अदालतको आदेश अनुसार भनेर लेखिएको महानगर स्रोतले जनाउँछ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीले पदबाट राजीनामा दिएका छन्। अधिकारीले मन्त्री परिषदबाट स्वीकृत नगरी जापान भ्रमणमा गएको विषय विवादमा परेको थियो। उनीहरूले मुख्यमन्त्री हिक्मत बहादुर कार्की समक्ष राजीनामा बुझाएको बताइएको छ। अधिकारीले जापान भ्रमण गरेको विषयमा विवाद भएपछि नैतिकताका आधारमा राजीनामा दिएको अधिकारीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो औपचारिक विदेश भ्रमण चीनबाट सुरु हुने निश्चित भएको छ। प्रधानमन्त्री ओली डिसेम्बर 2 देखि 6 सम्म, मङ्सिर 17 देखि 21 गतेसम्म औपचारिक भ्रमणको लागि चीनमा रहनेछन्। चीनको निम्तो पाएसँगै प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री ओलीको भ्रमणको तयारी र भ्रमणको एजेन्डाबारे तयारी सुरु गरिसकेको छ। यद्यपि सरकारले प्रधानमन्त्री ओलीको चीन भ्रमणबारे औपचारिक जानकारी भने दिइसकेको छैन। तर औपचारिक निम्तो पाएसँगै प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आशु राणा देउवालाई भ्रमणको तयारी गर्न निर्देशन दिइसकेका छन्। मन्त्री राणाले बुधबारदेखि आन्तरिक छलफल थालेकी छन्। छिट्टै चीन भ्रमणका एजेन्डाहरू टुङ्गो लगाउने परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिएका छन्।
आगामी मंसिर 16 गते हुने उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन नेपाली कांग्रेसले नेताहरूको जिम्मेवारी तोकेको छ। बुधबार केन्द्रीय पार्टी कार्यालय सानेपामा बसेको पार्टीको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठकले पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन नेताहरूको जिम्मेवारी तोकेको हो। कांग्रेस केन्द्रीय पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बैठकको उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वारहरूलाई विजयी बनाउन प्रदेश, जिल्ला र स्थानीय कार्य समितिसँग आपसी समन्वय र सहजीकरण गर्न बैठकले जिम्मेवारी तोकेको बताए। उनका अनुसार बैठकले महालक्ष्मी उपाध्याय डिना बागमती प्रदेश, भीष्मराज आङदाम्बे कोशी प्रदेश, महेन्द्र यादव मध्य प्रदेश, जीवन परियार कर्णाली प्रदेश र गण्डकी प्रदेश, डाक्टर प्रकाश शरण महत अन्तरपार्टी समन्वय, एनपी साउद सुदूरपश्चिम प्रदेश, पुष्पा भूषाल लुम्बिनी प्रदेश एवं निर्वाचन आयोग समन्वय मिन विश्वकर्मा प्रचार प्रसार संयोजन, मधु आचार्य स्थानीय तह समन्वय र नामु बाँस्तोलालाई सचिवालय व्यवस्थापनको जिम्मेवारी तोकेको छ। बैठकले उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन सम्पूर्ण एकता, शालीनता र सक्रियताका साथ अघि बढ्ने निर्णय पनि गरेको छ। नेकपा एमाले मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि काठमाडौँका 4वटै उम्मेद्वारको टुङ्गो लगाएको छ। बुधबार बसेको काठमाडौँ जिल्ला कमिटी बैठकले किर्तिपुर नगरपालिका प्रमुख पदका लागि सुरेन्द्र मानन्धर, सोही नगरपालिकाको वडा नम्बर 1 का अध्यक्षको लागि हर्ष महर्जन र 4 का लागि बद्री बुढाथोकीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्ष पदमा लक्ष्मी रत्न तुलाधारको नाम टुङ्गो लगाएको पोलिट ब्युरो सदस्य कृष्ण राईले जानकारी दिएका छन्। उनका अनुसार मातहत कमिटिको सिफारिसका आधारमा सर्वसम्मत रूपमा उम्मेद्वारहरू टुङ्गो लगाइएको हो। उम्मेद्वार टुङ्गो लगाउने बैठकमा महासचिव शङ्कर पोखरेल पनि उपस्थित रहेका थिए। एमाले स्थानीय तह उपनिर्वाचनमा गठबन्धन नगर्ने बताएको छ। उपनिर्वाचन हुने 44 स्थानमा बिहिबारसम्म उम्मेद्वार सिफारिस गर्न पनि एमाले निर्देशन दिएको छ। एमाले उपनिर्वाचन सम्बन्धी छलफल र तयारीका लागि कार्तिक 24 गते सचिवालय बैठक पनि बोलाएको छ। इजरायलका लागि नेपाली राजदूतमा धनप्रसाद पण्डित नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा पण्डितलाई बुधबार इजरायलका लागि नेपालको आवश्यक राजदूत पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयकी सूचना अधिकारी अर्चना खड्का अधिकारीले जानकारी दिइन्। गत भदौमा पण्डितको संसदीय सुनवाई भएको थियो। त्यस क्रममा बोल्दै उनले प्यालेस्टाइनलाई बाँच्न दिनुपर्ने टिप्पणी गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढ्ने बताएका छन्। बुधबार 3 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता भएका उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले भारत सरकारसँग पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढाउने विषयमा सहमति भएको बताए। उनले नेपाल र भारत बीचमा आयोजना अगाडि बढाउने विषयमा रहेका असहमतिलाई एक आपसमा समन्वय गरी तत्काल अगाडि बढाउने विषयमा दुई देशबीच सहमति भएको उल्लेख गरे। उनले भारतले पञ्चेश्वर लगायतका अन्य अरुण तेस्रो तथा तटबन्धदेखि सिंचाई र ऊर्जाको क्षेत्रमा आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिए। उनीहरूले भारतले नेपालको विषयमा धेरै चासो र चिन्ता लिएको पनि आफूले पाएको बताए। मन्त्री खड्काले 3 दिने भारत भ्रमण उपलब्धिमूलक भएको जानकारी गराए। उनले नेपाल सरकारले 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई कसरी परिपूर्ति गर्ने भनेर भारतका ठूला व्यवसाय र संस्थाहरूसँग छलफल समेत भएको बताए। मन्त्री खड्काले जलविद्युतमा लगानी र काम गर्ने वातावरण बनाउन थप आवश्यकता रहेको बताए। उनले काम गर्ने वातावरण भए नेपालमा भारतका मल्टिपल कम्पनीहरू नेपालको जलविद्युतमा काम गर्न उत्साहित भएको देखिएको बताए। नेपालमा डेंगू संक्रमण घट्दै गएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जाडो बढ्नुका साथै सरकारले डेंगू सार्ने लामखुट्टे नियन्त्रण अभियान सञ्चालन गरेपछि कार्तिक यता संक्रमण घट्दै गएको बताए। सरकारले डेंगूको संक्रमण बढ्न थालेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाई गर्नुका साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको छ। उनका अनुसार अहिले नेपालमा 42औं हप्ताबाट डेंगू संक्रमण घट्न थालेको हो। नेपालमा अहिले डेंगू संक्रमणको 45औं हप्ता चलिरहेको छ। डाक्टर दाहालले 42औं हप्तामा मात्रै 2582, 43औं हप्तामा 2204, 40औं हप्तामा 1071 र 45 हप्ता चलिरहँदा 55 जनामा मात्र संक्रमण देखिएको जानकारी दिए। जाडो बढेसँगै डेंगी संक्रमण घटिरहेको छ, उनले भने। 45 हप्तामा आइपुग्दा फाटाफुट्टा मात्र देखिन थालेका छन्। संक्रमण घटे पनि सावधानी भने अपनाउनु पर्छ। अहिलेसम्म 29,158मा संक्रमण भएको भन्दै 12 जनाको निधन भएको कीटजन्य रोग शाखाका प्रमुख डाक्टर दाहालले जानकारी दिए। उनका अनुसार डेंगी संक्रमण हुम्ला बाहेक सबै जिल्लामा देखिएको छ। सबैभन्दा बढी कास्कीमा 7,224 जनामा डेंगी संक्रमण देखिएको छ। पानी जम्ने सफा ठाउँमा एडिस एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फूल पार्दछ र ती फूलबाट लार्भा निस्कन्छ र त्यही लार्भा वयस्क भएर टोकेपछि डेंगी रोग लाग्दछ। राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल एप्स मार्फत ट्रम्पलाई दोस्रो कार्यकालका लागि विजयी भएकोमा बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। राष्ट्रपति पौडेलले बधाई तथा शुभकामना व्यक्त गर्दै लेखेका छन्, संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको रूपमा दोस्रो कार्यकालका लागि तपाईलाई हार्दिक बधाई तथा सफलताको शुभकामना। साथै राष्ट्रपति पौडेलले ट्रम्पको कार्यकालमा नेपाल अमेरिका सम्बन्ध थप प्रगाढ हुने विश्वास पनि व्यक्त गरेका छन्। सन् 2024 को अमेरिकी राष्ट्रपतीय निर्वाचनमा डोनाल्ड ट्रम्पले जितेका छन्। पूर्व राष्ट्रपति समेत रहेका उनले 270 इलेक्टोरल कलेज पार गर्दै निर्वाचन जितेका हुन्। अमेरिकामा राष्ट्रपतीय निर्वाचन जित्न 270 इलेक्टोरल कलेज चाहिन्छ। अमेरिकी समाचार संस्था सीएनएनका अनुसार रिपब्लिकन पार्टीका उम्मेद्वार ट्रम्पले 276 इलेक्टोरल कलेज जितिसकेका छन्। यता डेमोक्रेटिक पार्टीकै उम्मेद्वार कमला ह्यारिसले 219 इलेक्टोरल कलेज जितेकी छन्। उनी अहिलेकी उपराष्ट्रपति समेत हुन्। पपुलर मतमा पनि यसपालि ट्रम्प नै अगाडि रहेका छन्। ट्रम्पले 7,08,77,484 मत प्राप्त गरेका छन्। ह्यारिसले 6,58,12,759 मत प्राप्त गरेका छन्। अमेरिकी राष्ट्रपति निश्चित भएका डोनाल्ड ट्रम्पले 132 वर्षपछि नयाँ रेकर्ड बनाउने भएका छन्। उनी अमेरिकी इतिहासमा 132 वर्षपछि पहिलो प्रयासमा राष्ट्रपति बनेर दोस्रो निर्वाचन हार्दै तेस्रो प्रयासमा फेरि राष्ट्रपति निर्वाचित हुँदैछन्। सन् 2016मा हिलारी क्लिन्टनलाई हराएर पहिलो कार्यकालका लागि 45औं राष्ट्रपति बनेका थिए। तर सन् 2020मा डेमोक्रेटिक पार्टीका जो बाइडनले उनलाई पराजित गरेका थिए। राष्ट्रपति निर्वाचनमा एकपटक पराजित भएपछि प्राय ती राजनीतिज्ञले अर्को पटक उम्मेद्वार बन्ने प्रयास गर्दैनन्। त्यस्तो प्रयास गर्ने राजनीतिज्ञले पार्टीभित्रैकै चुनाव जित्ने सम्भावना कम हुन्छ। तर रिपब्लिकन पार्टीमा डोनाल्ड ट्रम्पको जबरजस्त पकड थियो। उनी सजिलैसँग रिपब्लिकन पार्टीमा प्राइमरी निर्वाचन जितेर राष्ट्रपतिमा सो दलको उम्मेद्वार बने। योभन्दा अघि 132 वर्ष पहिले सन् 1892मा ग्रोभर क्लिभल्यान्डले यस्तो रेकर्ड बनाएका थिए। उनी पहिलो पटक 1885मा 22औं राष्ट्रपतिमा निर्वाचित भएका क्लिभल्यान्ड 1889मा पराजित भएका थिए। त्यसपछि फेरि 1893मा 24औं राष्ट्रपतिको रूपमा निर्वाचित भएका थिए। स्पेनका विभिन्न स्थानमा आएको बाढीका कारण हालसम्म 217 जनाको निधन भएको छ। स्पेनको उत्तर पूर्वमा रहेको क्याटालोनिया क्षेत्र बाढीको चपेटामा परेको छ। छिमेकी भ्यालेन्सियामा उद्धार कार्य जारी छ। स्पेनका यातायात मन्त्री ओस्कर पुएन्टेले स्पेनी मौसम विज्ञान एजेन्सीले क्यास्टोलोन, तारागोना र बार्सिलोना प्रान्तहरूमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेपछि यस क्षेत्रमा स्थानीय रेल सेवाहरू रद्द गरिएको पुष्टि गरे। अत्यावश्यक बाहेकको यात्रा नगर्न पनि सरकारले अनुरोध गरेको छ। गत हप्ताको मंगलबार रातिदेखि बुधबार बिहानसम्म 400 लिटर प्रति वर्ग मिटरभन्दा बढी पानी परेपछि यी सहरमा ठूलो क्षति पुगेको हो। आईसीसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार युनाइटेड अरब इमिरेट्स युएईको the seven रङ्गशालामा सम्पन्न आफ्नो पहिलो खेलमा नेपालले थाइल्याण्ड विरुद्ध 67 रनको सहज जित निकालेको हो। नेपालले प्रस्तुत गरेको 103 रनको लक्ष्य पछ्याएको थाइल्याण्ड 11.4 ओभरमा 35 रनमै समेटियो। थाइल्याण्डका लागि अपिसरा सुबान्चोरथीले 13 रन बनाइन्। यसबाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि रचना कुमारी चौधरीले 4 विकेट लिइन्। त्यस्तै कप्तान पूजा महतो र रिया शर्माले समान 2 विकेट लिएका थिए। करिश्मा गुरुङ र मनिषा कुमारी उपाध्यायको नाममा समान 1-1 विकेट रहेको थियो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 102 रनको योगफल तयार पारेको थियो। नेपालका लागि पूजा महतोले 40 बलमा 3 चौका र 1 छक्काको मद्दतले सर्वाधिक 35 रन बनाएकी थिइन्। यसैगरी सिमाना केसीले अभिजित 19 र सोनी पाखिनले 19 रन बनाइन्। थाइल्याण्डका लागि चारुकन साइमाले 2 र सुनिसा बोङ्गोडफो गम्पाईले 1 विकेट लिएका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया न्युज.कमका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।